फरक ढङ्गले आउनु पर्थ्यो, तर करिब करिब निरन्तर जस्तो नै आयो। त्यसैले म व्यक्तिगत रूपमा चाहिँ यसले समस्याको समाधान गर्दैन भन्ने मेरो निष्कर्ष छ। तैपनि कति पनि भएन भन्न मिल्दैन। जस्तै
त्यही त मैले भने नि, अरू कुरा त सम्भव होला किनभने
जुन जे विषयमा चाहिँ हामीले जोड दिनुपर्ने हो भन्ने कुरा सिद्धान्त त ठिक छन्। जस्तै अहिले हामीले कोरोनाको महामारीबाट जुन जीवज्यानको खतरामाथि सबभन्दा ठुलो प्रश्न छ, त्यसैले स्वास्थ्य क्षेत्रमा, उपचारको क्षेत्रमा प्राथमिकता दिने कुरा,
रेभेन्यू त अलिक बुझ्दै कुरा गरेको छ। 1112 अरब यसै वर्ष हामीले उठाउने भनेको छौँ। त्यसमध्ये 1 अरब चाहिँ निकालेर म लेख्न चाहन्छु। करिब 1076 अरबको आसपासमा बसेर गरिन्छ। राजस्वमा परिपूर्ति हुने सम्भावना छ, तर वैदेशिक ऋणतर्फ चाहिँ पुग्नलाई गाह्रो छ।
तत्काल चाहिँ व्यवसायीहरूलाई र रोजगारविहीन भएकालाई राहत दिने कुरा, कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा जोड दिने कुरा सिद्धान्तमा त ठिकै भनेको छ, तर व्यवहारमा गएर तपाईँले हेर्नुभयो भने त्यो चाहिँ देखा पर्दैन।
त्यस हुनाले त्यो चाप पनि अर्को साल पर्छ भन्ने देखिन्छ। त्यो माग नगरौँ न साथी, यहाँ धेरै साथीहरू बस्नु
किन मैले गत वर्षको बजेट विनियोजन र यो वर्षको पनि मैले सँगै लिएर हिँडेको थिएँ, त्यो मैले दाँजेर हेर्दा म देख्छु भने कैयौँ कुरा जम्मै धेरै जसो कुरा दोहोरिएको छ।
है। हस् हेलो,
जब तपाईँको समग्र बजेट पोहोरको र अहिले दाँजेर हेर्नुभयो भने टोटल बजेट 58 अर्बले घटेको छ।
समग्रमा सोचेरै कुराहरू गरेका छौँ। सोचेको भनेको के भने अहिले बजेटको आकारमा घटाएको छ।
त्यसमध्येमा पनि राजस्वको अनुमान नै 1 खर्ब कम हुन्छ भन्ने छ, हुनसक्छ अझ त्योभन्दा पनि कम होस्।
पोहोर सालले 15 खरब 35 अरब थियो 15 खरब
यस्तो अवस्थामा त्यो न्यून बजेटलाई विशेष क्षेत्रमा फोकस गरेर ल्याउनु पर्यो।
76 अरबमा घटाएको छ। साइजको हिसाबले पनि यो कम भएको छ र त्यस हिसाबले यो अलिकति राजस्व कम उठ्न सक्ने, वैदेशिक सहायता पनि कम आउन सक्ने कुरा राखेको देखिन्छ।
जस्तै स्वास्थ्य क्षेत्रमा तपाईँले फोकस गर्ने हो भने पोहोर साल 68 अर्ब विनियोजन गरिएको थियो। अहिले यति ठुलो सङ्कट छ, हामीले थुप्रै तत्कालै यो कहिले कति महिना अगाडि बढ्छ भन्ने टुङ्गो छैन।
तर यति हुँदाहुँदै पनि वैदेशिक ऋणतर्फ चाहिँ निर्भरता 6 अरबको त्यो अपेक्षा गरेको छ। त्यो परिपूर्ति हुन गाह्रो छ र त्यो परिपूर्ति हुन गाह्रो छ।
उपचारको निम्ति, स्वास्थ्य सम्बन्धी उपकरणको निम्ति र जुन नयाँ प्रयोगशालाहरू परीक्षणहरूको निम्ति जुन कुरा भनिएको छ त्यसको निम्ति बजेट त कमसेकम डबल हुनुपर्थ्यो।
र अर्को कुरा पनि यसले गर्दछ, खास गरी चाहिँ नेपाली पक्षसँग जानकारी दिइदिएको तर पनि तरलतामा अनुदान दिने, नगद निकासमा अथवा पुँजीगत खर्चमा अनुदान दिने गर्छु भने राम्रो कुरा हो।
68 अर्बको सट्टा अहिले 90 अर्ब मात्रै आएको छ भने जम्मा तपाईँले 22 अर्ब रुपियाँबाट यति ठुलो कोरोनाको सङ्कटको स्वास्थ्य उपचार गर्छु भन्नु त हास्यास्पद कुरा हो।
किनभने यस वर्ष हाम्रो जस्तो नौठोको कारणले गर्दाखेरि चाप परेको कारणले तरलतामा खास गरी चाप पर्यो, चाहिँ चाप परेको कालमा हामीले आन्तरिक ऋण उठाएर तलब भत्ता लगानी स्थिति आएको छ।
त्यसैले त्यो असम्भव देख्छु म, फोकस पुगेन। त्यसरी अर्को कुरा, दसौँ लाख नेपालीहरू विदेशबाट रोजगारी गुमाएर फर्कँदैछन्, तिनीहरू धेरैजसो ग्रामीण क्षेत्रमा जान्छन् र हामी सबैले भनेका थियौँ रोजगारी सिर्जना गर्नको निम्ति कृषि क्षेत्रको रूपान्तरण मुख्य बन्नुपर्छ भनिएको थियो।
त्यस हुनाले त्यो नहोस्, किनभने ऋण लिएर चाहिँ तलब भत्ता दिनुपर्ने यो पनि गरिबी जस्तो लाग्थ्यो। यो कुरा त सचेत हुँदै यो बजेट आएको छ। तर यति हुँदाहुँदै पनि अलिकति कोरोना आएको छ, त्यसमा
त्यसो भने त त्यो कार्यक्रम त्यही ढङ्गले आउनु पर्थ्यो, बजेट पनि त्यही ढङ्गले विनियोग हुनुपर्थ्यो। र पोहोर साल कृषिको बजेट 34 अर्ब थियो, अहिले 41 अर्ब छ भने 7 अर्ब मात्रै कृषिमा लगानी गरेर दसौँ पन्ध्रौँ लाख युवाहरूलाई नयाँ ढङ्गको रोजगारी सिर्जना गर्न सक्नुहुन्छ, सक्नुहुन्न।
त्यो सम्भव धेरै नै देख्छु म। तर जस्तो विकास अनुदान कुरा सालैको चाहिँ सरकारले
त्यसले शिक्षाको हेर्नुभयो भने करिब करिब त्यस्तै छ।
जे खालको बजेट आएको छ।
त्यसले मेरो सार के भन्न खोजेको हो भने यो एउटा निरन्तरतामा आयो, यसले समस्याको समाधान गर्दैन।
चाहिँ करमा अनुदान दिएर व्यावसायिक क्षेत्रमा ब्याजमा अनुदान दिने एउटा सम्झौता गरेर त्यसको लागि चाहिँ अलिकति व्यावसायिक वातावरण बनाउने प्रयास गर्नुपर्ने त्यसको लागि सकारात्मक छ।
जहाँसम्म यो राहतका कुरा, सामाजिक सुरक्षाका कुरा छन्, त्यो पनि कनिका छरिँदै छरिएरै आयो। जबकि हाम्रो जो गरिबीको रेखामुनि भएका मानिसहरू अहिले करिब 16.7% भनिएको छ, करिब 10% गरिबीको रेखामुनिका मान्छेहरू बढ्छ भन्ने अनुमान छ।
र भइरहेको।
त्यसो भने तिनीहरूको चाहिँ एउटा चाहिँ देशव्यापी रूपमा मापन गरेर एकीकृत ढङ्गले ल्याउनु पर्थ्यो, त्यो ल्याइएको छैन। त्यसैले मैले यसलाई समाधान गर्छ जस्तो मलाई लाग्दैन। धन्यवाद।
यो कार्यान्वयनको पाटो चाहिँ कस्तो होला यसमा यता जुन बजेट आयो?
होइन, कार्यान्वयनको निम्ति पनि जुन खालको सुधार आउनु पर्थ्यो, हाम्रो प्रशासन यन्त्रमा जुन ढङ्गको सुधार आउनु पर्थ्यो त्यो चाहिँ आएन, उही ढङ्गकै आएको छ। र खास गरी अरू साना साना झिना मसिना निरन्तरताको जुन योजनाहरू छन् वर्षौँदेखिका, जो अहिलेसम्म पुरा भएका छैनन्, तिनलाई किन निरन्तर सर्नु पर्छ? प्रत्येक क्षेत्रमा जस्तै उदाहरणको म दिन्छु, रेलको कुरा छ, अहिले रेलको कुरा किन चाहिएको छ, यो वर्ष नगरे हुँदैन भने त्यसमा पनि बजेट विनियोजन गरिएको छ। पानी जहाजको कुरा पनि फेरि गरिएको, त्यहाँ पनि आएको छ भने यस्ता कुराले चाहिँ कनिका छरिने तरिकाले अहिलेको सङ्कटको समाधान हुँदैन, आगामी दिनमा गम्भीर हुने म देख्छु। विशिष्ट ढङ्गले जुन आउनु पर्थ्यो, विशिष्ट प्रकृतिको समस्याको निम्ति विशिष्ट प्रकृतिको समाधान आएन। एउटा ठुलो क्यान्सरको रोगलाई फेरि सामान्य झारफुक जस्तै आयो भन्ने मलाई लाग्छ।